साथीहरू नमस्कार छ, फेरि पनि अर्को न्यू भिडियोमा स्वागत गर्दछु। आजको भिडियो रहेको छ नेपाल प्रहरी तथा असईमा सोध्न सक्ने चाहिँ महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु। यदि हजुरहरूलाई चाहिँ लोकसेवा खरिदार र विभिन्न लोकसेवा सम्बन्धी प्रश्नहरू म दैनिक अपलोड गर्नेछु। यदि हजुरहरूलाई चाहिँ त्यसको जानकारी पाउनको लागि हजुर मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला। ल अब लागौँ भिडियोतर्फ। यदि हजुरले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। अब लागौँ भिडियोतर्फ।
प्रश्न नम्बर 1, नेपालको संविधान 2072 धारा 1 मा के पर्छ भनेको छ। त्यसै गरी अप्सनमा दिएको छ, अप्सन एमा रहेको छ नेपाल संविधानको मूल कानुन, अप्सन बीमा रहेको छ राष्ट्रहितको काम, अप्सन सीमा रहेको छ राष्ट्रिय झन्डा, अप्सन डीमा रहेको छ राष्ट्रिय गाना। अब साथीहरू, नेपाल संविधान 2072 धारा 1 मा के पर्छ त हजुर चाहिँ जानिसक्नु भएको होला। लोकसेवामा चाहिँ धेरै इम्पोर्टेन्ट क्वेसन हो। नेपालको संविधान चाहिँ धारा भाग कतिमा पर्छ चाहिँ हजुरले चाहिँ कन्ठा गर्नुपर्छ। यो चाहिँ अप्सन चाहिँ कति भयो त? अप्सन ए नेपाल संविधानको मूल कानुन भन्ने चाहिँ धारा 1 मा पर्दछ। त्यसै गरी प्रश्न नम्बर 2 तिर लागौँ। प्रश्न नम्बर 2 मा रहेको छ रानी पोखरी कुन राजाले बनाएका थिए भनेको छ। अप्सनमा रहेको छ option A Pratap Malla, option B Padam Shamsher, option C Jangbahadur Rana, option D Juddha Shamsher. साथीहरू, यसको राइट एन्सर रहेको छ अप्सन ए प्रताप मल्ल। प्रताप मल्लले चाहिँ रानी पोखरी बनाएको थिए। 3 मा रहेको छ बुहारीलाई दिइने नागरिकता नेपाल संविधान अनुसार कुन नागरिकता दिइन्छ भनेको छ। अप्सन एमा रहेको छ वंशजको आधारमा, अप्सन बीमा रहेको छ अङ्गीकृत, अप्सन सीमा रहेको छ समानार्थ, अप्सन डीमा रहेको छ गैर आवासीय। साथीहरू, यसको राइट एन्सर रहेको छ अङ्गीकृत। वंशजको आधारमा चाहिँ नेपालमै जन्म लिएर चाहिँ बनाएको नागरिकता भनिन्छ। बीमा रहेको छ अङ्गीकृत भनिन्छ, बुहारीलाई दिइने नागरिकता भनिन्छ। समानार्थ भनेको नेपालमा चाहिँ केही गरेको अथवा भनिन्छ नि नेपाललाई केही चिनाएर लिएको एउटा नागरिकता भनिन्छ। गैर आवश्यक भने चाहिँ अन्तर्राष्ट्रियसम्म बनाएको नागरिकता हो। प्रश्न नम्बर 4 मा रहेको छ नेपालले राष्ट्रिय जनगणना 2078 अनुसार भाषाको सङ्ख्या कति पुगेको छ भनेको छ। अप्सन एमा रहेको छ 124, अप्सन बीमा रहेको छ 142, अप्सन सीमा रहेको छ 10, अप्सन डीमा रहेको छ 12। साथीहरू, हजुर चाहिँ यो चाहिँ जानिसक्नु भएको थियो होला। यो चाहिँ इजी क्वेसन थियो, कुनै कुनै इजी पनि सोध्छ, त्यही पनि हजुर चाहिँ झुक्किनु भएन। यो चाहिँ नेपालले राष्ट्रिय जनगणना अनुसार 2068 जनगणना अनुसार चाहिँ कतिवटा भाषा पुगेको छ भनेपछि भाषा 124वटा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ नेपाल संविधान 2072 अनुसार सङ्घको अधिकार कतिवटा रहेको छ भनेको छ। अप्सन एमा दिएको छ 15, अप्सन बीमा दिएको छ 25, अप्सन सीमा दिएको छ 35, अप्सन डीमा दिएको छ 22वटा। साथीहरू, यसको राइट एन्सर रहेको छ सङ्घको अधिकार चाहिँ 35वटा रहेका छन् र नेपालको संविधान 2072 अनुसार चाहिँ सङ्घ र सबैको साझा चाहिँ सङ्घ स्थानीय तह सबैको साझा चाहिँ 15वटा। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ नेपालको इतिहासमा जिउँदो राजा भनेर कसलाई चिनिन्छ भनेको छ। अप्सन एमा दिएको छ पृथ्वीनारायण शाह, अप्सन बीमा दिएको छ प्रताप मल्ल, अप्सन सीमा दिएको छ योगेन्द्र मल्ल, अप्सन डीमा दिएको छ अमरसिंह थापा। साथीहरू, यसको राइट एन्सर रहेको छ योगेन्द्र मल्ल। प्रश्न नम्बर 7 मा रहेको छ नगरपालिका बिना कतिवटा जिल्ला रहेका छन् भनेको छ। अप्सन एमा दिएको छ 2वटा, अप्सन बीमा दिएको छ 3वटा, अप्सन सीमा दिएको छ 4वटा, अप्सन डीमा रहेको छ 5वटा। साथीहरू, यो चाहिँ इजी क्वेसन थियो, हजुर चाहिँ थाहा पाइसक्नु भएको कुरा हो। यो चाहिँ नगरपालिका बिना चाहिँ अप्सन डी 5वटा, गाउँपालिका बिना चाहिँ अप्सन एमा रहेको छ 2वटा चाहिँ गाउँपालिका बिना रहेको छ, नगरपालिका बिना चाहिँ 5वटा रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ गाउँपालिका बिना कतिवटा जिल्ला छन् भनेको छ। अप्सन एमा दिएको छ एउटा, अप्सन बीमा दिएको छ 2वटा, अप्सन सीमा दिएको छ 5वटा, अप्सन डीमा दिएको छ 6वटा। यो चाहिँ मैले माथि नै भनिसकेको हो, थाहा भएको कुरा हो होइन, 2वटा रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ फोहोरलाई 6152119लाई जनाइन्छ भने 2लाई कति जनाउँछ भनेको छ। यहाँ कसरी गरेको छ भन्दा चाहिँ म हजुरलाई गरेर देखाउँछु हैन। हजुरले चाहिँ सिम्पली चाहिँ यसलाई चाहिँ एफ भनेको चाहिँ 6 पर्छ, ओ भनेको चाहिँ 15 पर्छ, यु भनेको चाहिँ 21 पर्छ, आर भनेको चाहिँ 19 पर्छ। त्यस्तै गरेर हामीले चाहिँ 2 को गर्नु पर्यो हैन। अब 2 कति पर्छ भन्दाखेरि चाहिँ टी भनेको चाहिँ 20 हो, डब्लु भनेको चाहिँ 23 हो, ओ भनेको चाहिँ 15 हो। अब 20 21 15 अप्सनमा कति छ त? अप्सन नम्बर 1मा एमा छ। यसको राइट एन्सर कति भयो त? Option A. सजिलै थियो। हजुरले चाहिँ यस्ता आइक्यूहरू चाहिँ हजुरले चाहिँ तयारी गर्नुहोला। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, सबैभन्दा बढी सगरमाथा आरोहण गरी कीर्तिमान कायम गर्ने आरोहित को हुन् भनेको छ। अप्सन एमा दिएको छ सानो शेर्पा, अप्सन बीमा दिएको छ कामी रिता शेर्पा, अप्सन सीमा दिएको छ लाक्पा शेर्पा, अप्सन डीमा दिएको छ दिएका मध्ये कुनै पनि होइन भनेको छ। सगरमाथामा चाहिँ धेरै पटक आरोहण गर्ने चाहिँ कामी रिता शेर्पा, यसको राइट एन्सर रहेको छ अप्सन बी। त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, लोकसेवा दिवसको लागू मिति कहिले भएको हो भनेको छ। अप्सन एमा दिएको छ विक्रम सम्वत 2008 साल 3 महिना 1 गते, अप्सन नम्बर बीमा रहेको छ विक्रम सम्वत 2007 साल 3 महिना 12 गते, के अरे सरी 22 गते, अप्सन नम्बर सीमा रहेको छ विक्रम सम्वत 2061 साल 3 महिना 1 गते, त्यसै गरी अप्सन डीमा रहेको छ विक्रम सम्वत 2071 साल 1 महिना 1 गते। साथीहरू, यसको राइट एन्सर रहेको छ अप्सन सी विक्रम सम्वत 2061 साल 3 महिना 1 गते। यसको स्थापना मिति चाहिँ 2008 साल 3 महिना 1 गते भएको, यसको लागू मिति चाहिँ विक्रम सम्वत 2061 साल 3 महिना 1 गते। लागू मिति भने पनि अथवा यो दिवस चाहिँ 2061 साल 3 महिना 1 गते मनाइन्छ। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, मङ्सिरमा मात्रै बिहे गर्ने कुन जाति रहेको छ भनेको छ। अप्सन एमा दिएको छ थामी, अप्सन बीमा दिएको छ गुरुङ, अप्सन सीमा दिएको छ थारू, अप्सन डीमा दिएको छ मगर। साथीहरू, यसको राइट एन्सर रहेको छ अप्सन ए थामी। मङ्सिरमा मात्रै बिहे गर्ने जाति चाहिँ थामी रहेको छ। त्यसै गरी प्रश्न नम्बर 13 मा जाऊँ, कोशी प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन् भनेको छ। अप्सन एमा दिएको छ 8वटा, अप्सन बीमा दिएको छ 9वटा, अप्सन सीमा दिएको छ 10वटा, अप्सन डीमा दिएको छ 14वटा। साथीहरू, यसको राइट एन्सर रहेको छ 14वटा। हजुरलाई चाहिँ यो चाहिँ मैले ट्रिकसहित बनाएको छु, एउटा अर्को भिडियोमा छ, हजुरको त्यो भिडियोको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा दिइदिन्छु, हजुरले चाहिँ स्किप नगरेर लास्टसम्म हेर्नुहोला। र अहिलेसम्म यो भिडियोलाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नुहोला र केही हजुरलाई चाहिँ नजानेको अथवा केही कन्फ्युज लागेको क्वेसन कमेन्टमा हान्नुहोला। यो चाहिँ कसरी भन्ने भन्दाखेरि 27 वर्षको छोराले 64 वर्षको आमालाई चाहिँ रु 531 को चोली किनेर ल्याएछ। अब यसलाई चाहिँ 2 7 6 4 5 3 1 मा चाहिँ हजुरले चाहिँ 8 देखि हाल्दै जानुहोला, हजुरलाई चाहिँ थाहा भइसक्छ। त्यसै गरी यसको फुल भिडियो चाहिँ मैले अर्को भिडियोमा राखिदिएछु, त्यो राम्रोसँग हेर्नुहोला। नेपालमा सबैभन्दा पहिला बजेट प्रस्तुति कहिले भएको हो भनेको छ। अप्सन एमा रहेको छ विक्रम सम्वत 2007 साल 11 महिना 21 गते, अप्सन बीमा रहेको छ विक्रम सम्वत 2007 साल 11 महिना 7 गते, अप्सन सीमा रहेको छ विक्रम सम्वत 2008 साल 4 महिना 1 गते, अप्सन डीमा रहेको छ विक्रम सम्वत 2008 साल 10 महिना 21 गते। साथीहरू, यसको राइट एन्सर रहेको छ अप्सन डी विक्रम सम्वत 2008 साल 10 महिना 21 गते चाहिँ बजेट प्रस्तुति भएको थियो। त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ कम्प्लिट the given series भनेको छ। यहाँ चाहिँ कसरी गरेको छ भन्दाखेरि 4 दिएको छ, 8 दिएको छ, 12 दिएको छ, 16 दिएको छ, अनि अप्सनमा दिएको छ 20, अप्सन बीमा दिएको छ 21, अप्सन सीमा दिएको छ 22, अप्सन डीमा दिएको छ 12। 4 4 जोड्दै आइरहेको छ जस्तो छ हैन। 4मा 4 8 भयो, 8मा 4 2 12 भयो, 12मा 4 16 भयो, 16मा चाहिँ 4 4 कति भयो त 20 भयो। यसको राइट एन्सर कति भयो त अप्सन ए 20 भयो। त्यसै गरी प्रश्न नम्बर 16मा रहेको छ if song code as 219 1 5 1 7 सरी 4 7 छ, then movie can be code as भनेको छ। एस भनेको चाहिँ 19 नम्बरमा पर्छ हैन, ओ भनेको चाहिँ 15 नम्बरमा पर्छ, एन भनेको चाहिँ 14मा, जी भनेको चाहिँ 7 नम्बरमा। त्यस्तै गरेर यहाँ चाहिँ मुभी कतिमा पर्छ भनेको छ हैन। एम भनेको कति पर्छ त? 13मा पर्छ। ओ भनेको कति पर्छ त? 15 पर्छ। भी भनेको कतिमा पर्छ त? 21मा पर्छ। आई भनेको कतिमा पर्छ त? 9मा पर्छ। ई भनेको कति पर्छ त? 5मा पर्छ। यसको राइट एन्सर कहाँ भयो त? 13 15 21 9 5 कहाँ छ त? अप्सन नम्बर एमा रहेको छ। यसको राइट एन्सर अप्सन ए हुन्छ। त्यसै गरी प्रश्न नम्बर 17मा रहेको छ, दिएको श्रेणी पुरा गर्नुहोस् भनेको छ। एफ दिएको छ, वाइ दिएको छ, टिएफ दिएको छ। अप्सन एमा दिएको छ एन, अप्सन बीमा दिएको छ एफ, अप्सन सीमा दिएको छ एस, अप्सन डीमा दिएको छ पी। यो चाहिँ कसरी गरेको छ भन्दाखेरि चाहिँ हामी यसलाई फर्स्ट भन्छौँ, त्यस पछाडि सेकेन्ड आला नि त, त्यस पछाडि थर्ड आला, फोर्थ आला। यहाँ चाहिँ फर्स्ट सेकेन्ड थर्ड फोर्थ छ। अब यहाँ चाहिँ के बाँकी रह्यो त? सेकेन्ड बाँकी रह्यो। अब सेकेन्डको चाहिँ एस चाहिँ कहाँ छ त? अप्सन नम्बर सीमा रहेको छ। यसको राइट एन्सर चाहिँ अप्सन सी एस चाहिँ हुन्छ। त्यस्तो धेरै गाह्रो सोध्दैन, सजिलो सजिलो सोध्छ। हजुर चाहिँ धेरै चाहिँ रिपिट गर्नु होला होइन। फर्स्टदेखि लास्टसम्म यो दिएको प्रश्नहरू चाहिँ हजुरले चाहिँ राम्रोसँग तयारी गर्नु होला। प्रश्न नम्बर 18मा रहेको छ, प्रश्नवाचक चिन्हको ठाउँमा कुन विकल्प हुन्छ उपयुक्त हुन्छ भनेको छ होइन। ए दिएको छ, सी दिएको छ, ई दिएको छ, एफ दिएको छ, त्यसपछि वाट दिएको छ। यो चाहिँ कसरी गरेको छ भन्दाखेरि चाहिँ ए भनेको चाहिँ कति हो त? 1 हो। सी भनेको चाहिँ कति हो त? 3 हो। ई भनेको चाहिँ कति हो त? 5 हो। एफ भनेको चाहिँ कति हो त? 6 हो। 6 5 3 1 जोड्दा कति भयो त? 6 5 11 भयो। 11मा 3 जोड्दा 4 जोड्दा कति भयो त? 15 भयो। 15 चाहिँ कतिमा पर्यो? 15मा चाहिँ के पर्छ त? ओ पर्छ। ओ चाहिँ कहाँ छ त? अप्सन नम्बर सीमा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 19मा रहेको छ, नम्बर क्षमता पत्ता लगाउनुहोस् भनेको छ। 12 दिएको छ, 20 दिएको छ, 30 दिएको छ। यो चाहिँ कसरी गरेको छ भन्दाखेरि चाहिँ
यहाँ चाहिँ 12मा 8 जोड्दा चाहिँ कति भयो त? 20 भएको छ। त्यसमै 2 जोड्दा कति भयो त? 10 भएको छ। 10मा त्यस पछाडि 20मा 10 30 भयो। 30बाट चाहिँ दुई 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 अङ्क जोड्दै गयो। त्यस पछाडि चाहिँ 30मा 12 जोड्दा चाहिँ कति भयो त? 42। यसको राइट एन्सर चाहिँ 42, यानि कि 42, अप्सन डीमा राइट एन्सर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 20मा रहेको छ, तलका मध्ये कुन फरक छ भनेको छ। 8 दिएको छ, 27 दिएको छ, 36 दिएको छ, 64 दिएको छ। यहाँ चाहिँ के फरक छ भन्दाखेरि चाहिँ अप्सन सी चाहिँ फरक छ। कसरी भन्दा चाहिँ सबै स्क्वायर चाहिँ छैन होइन, यसको स्क्वायर माथि चाहिँ अर्को चाहिँ के छ त? क्युब छ। त्यसैले चाहिँ अप्सन सी चाहिँ फरक हुन्छ। त्यसै गरी प्रश्न नम्बर 21मा रहेको छ, हाल रेडियो नेपालमा कति भाषामा समाचार प्रसारण हुन्छ भनेको छ। यो चाहिँ मैले अघिल्लो सेटमा चाहिँ गरिदिएको छु होइन। यसको एन्सर के हो भने अघिल्लो भिडियो हेर्नु होला। हजुरलाई त्यो भिडियोले चाहिँ हजुरलाई चाहिँ त्यो भिडियो चाहिँ धेरै नै हेल्प हुन्छ र हजुरलाई चाहिँ फेरि हेर्नुभएको छ रिपिट पनि हुन्छ। हजुरलाई चाहिँ जान्नुभएको छ कमेन्ट पनि गर्नुहोला, अर्को भिडियो हेर्नुहोला होइन। यदि सब्सक्राइब लाइक गर्नुभएको छ भने सब्सक्राइब लाइक गर्नुहोला होइन। जिज्ञासा छ भने चाहिँ हजुरले चाहिँ कमेन्ट छोड्दा हुन्छ होइन। म अर्को पटक चाहिँ भन्ने गर्छु होइन। अब इक्जाम चाहिँ नजिकै आइरहेको छ, तयारी चाहिँ हजुरले राम्रोसँग गर्नुहोला होइन। डेली चाहिँ सेट चाहिँ एक दिनमा चाहिँ 3वटा चाहिँ सकाउनु गर्नुहोला। प्रश्न नम्बर 22मा रहेको छ, निम्नलिखित मध्ये कुन ठिक हुन् भनेको छ। नेपालको सबैभन्दा लामो हिमनदी खुम्बु भनेको छ। यो चाहिँ ठिक नै हो है। अनि बीमा रहेको छ, जगदीशपुर ताल कपिलवस्तुमा पर्छ भनेको छ। यो पनि ठिकै होला। त्यसै गरी सीमा रहेको छ, सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज खप्तड हो भनेको छ। एकमा रहेको छ ओन्ली वान भनेको छ। ओन्ली वान टू भनेको चाहिँ हाम्रो चाहिँ के ठिक भएको छ भने चाहिँ ए र बी ठिक छ। अब ए र बी चाहिँ कहाँ छ त? ए र बी चाहिँ 2 नम्बरमा छ। ओन्ली ए र 2 चाहिँ छ। यो सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज चाहिँ खप्तड चाहिँ होइन, 2 चाहिँ ए र बी चाहिँ ठिक छ। यो चाहिँ
प्रश्न के अरे अप्सन चाहिँ 2 चाहिँ यसको राइट एन्सर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 23 मा रहेको छ, नेपालमा सर्वप्रथम कुन वंशले शासन गरेका थिए भनेको छ। अप्सन एमा रहेको छ सोम वंश, अप्सन बीमा रहेको छ गोपाल वंश, अप्सन सीमा रहेको छ महेशपाल वंश, अप्सन डीमा रहेको छ किराँत वंश। साथीहरू, यसको राइट एन्सर रहेको छ गोपाल वंश। नेपालमा चाहिँ पहिलोपटक शासन गर्ने राजा चाहिँ गोपाल वंश हुन्। त्यसै गरी प्रश्न नम्बर 24 मा रहेको छ, राष्ट्रिय गानामा कतिजना मानिसको स्वर रहेको छ भनेको छ। अप्सन एमा दिएको छ 12वटा, अप्सन बीमा दिएको छ 8वटा, अप्सन सीमा दिएको छ 16वटा, अप्सन डीमा दिएको छ 20वटा। यसको राइट एन्सर रहेको छ अप्सन डी चाहिँ 20वटा यसको राइट एन्सर रहेको छ। यसमा चाहिँ 12वटा पुरुष, 8वटा चाहिँ महिला गरेर चाहिँ 20वटा पुर्याएको छ। अहिले चाहिँ नझुक्किनु होला। प्रश्न नम्बर लास्टमा रहेको छ, धेरै नगरपालिका भएको जिल्ला कुन हो भनेको छ। अप्सन एमा दिएको छ रसुवा, अप्सन बीमा दिएको छ कैलाली,
अप्सन सीमा चाहिँ बाँके, अप्सन डीमा चाहिँ रौतहट छ। कुन मिल्छ भने चाहिँ कमेन्ट गर्नुहोला।
र केही कुराहरू गलत हुन सक्छ, केही प्रश्नहरूलाई चाहिँ हजुरले नबुझ्न सक्नुहुन्छ, हजुरले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। र हजुरको चाहिँ इक्जाम चाहिँ छिटै आउँदैछ, हजुरले चाहिँ राम्रोसँग तयारी गर्नुहोला। हजुरलाई चाहिँ मेरो यदि भिडियो मन पर्यो भने चाहिँ लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। र फेरि पनि अर्को न्यू भिडियोमा भेट्दै गर्दछौँ। आजको भिडियो चाहिँ यति नै। हस् त, धन्यवाद।